नगरपालिका वडा नम्बर 10 तारेगौडा नुवाकोटमा चाहिँ हामी यसरी हिँडिरहेको छौँ। हाम्रो गाउँको बाटोको हालत चाहिँ एकदम खतम छ। बिरामीलाई यसरी बोक्नुपर्छ, देख्न सक्नुहुन्छ यहाँ थुन्सेमा हालेर बोकेको छ हामी चाहिँ। गाउँको हालत यस्तो छ। नगरपालिका भन्छ, विकसित ठाउँ भन्छ, के गर्नु यस्तो हालत छ। हाम्रै गाउँमा मात्रै एकदम विकट छ।
नाम मात्र नगरपालिकाको दिने, ट्याक्सहरू धेरै काट्ने, करहरू। हेर्नुहोस् अवस्था यस्तो छ गाउँको।
हजुर।
एउटा यो राँगा भैँसीलाई पनि हिँड्नलाई गाह्रो छ, बाटो यस्तो चाहिँ बिरामी हुँदा एम्बुलेन्स आउने धरी छैन। अनि यसलाई विद्युत नगरपालिका भन्ने के गर्ने? नगरपालिकाको नाम दिने, कर धेरै लिने, अनि यस्तो भएर हुन्छ? भएन यसरी।
हजुर, मैले भनिसकेँ।
हामी चाहिँ विद्युत नगरपालिका वडा नम्बर 10 नुवाकोटबाट है, जति पनि हेर्दै हुनुहुन्छ सबैले केही न केही प्रतिक्रियाहरू दिनु होला।
च्यापस भन्दैन च्यापस भन्दै।
त्यही हो, यस्तो छ अवस्था। अब विकटकै कुरा गर्नुहुन्छ भने सुदूरपश्चिमलाई मात्र होइन, नुवाकोट विद्युत नगरपालिका वडा नम्बर 10लाई पनि दिनु पर्यो विकट क्षेत्र घोषित। होइन भने हामीले पनि त विकासको केही कामहरू हाम्रो यसरी बिरामी एम्बुलेन्स आउने बाटोसम्म त हुनु पऱ्यो नि। त्यति हो हामीलाई चाहिएको, बाटोघाटो, राम्रो शिक्षा। त्यो पनि नभए पनि अहिलेको अवस्थामा भने बिरामीलाई राम्रोसँग हस्पिटल पुऱ्याउनको लागि बाटो राम्रो चाहियो, त्यति हो। अब के गर्नु, यस्तै छ, हेर्नुहोस् गाह्रो छ।